2074लाई विदाई गर्दै 2075को आगमनको सङ्घारमा छौँ हामी। नेपाल अधिराज्यको संविधान 2072 लागू भए पश्चात राज्यले तीनै तहका निर्वाचन सम्पन्न गरिसकेको छ। अब विकास र समृद्धितर्फ देश लम्कनुपर्छ भन्ने हाम्रो पार्टीको पनि अपेक्षा छ। यस क्रममा यहाँ उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिन हुन हाम्रो पार्टीका जिल्ला संयोजक प्रकाश चन्द्र भट्टज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
विवेकशील साझा पार्टीलाई माया गर्ने सम्पूर्ण शुभचिन्तकज्यूहरू, उद्योगी व्यवसायी मित्रहरू र विवेकशील साझाका सम्पूर्ण साथीहरू, यहाँहरूलाई आजको कार्यक्रममा स्वागत गर्दछु। साथै नयाँ वर्ष 2075 को शुभकामना व्यक्त गर्दछु र एक आपसमा पनि परिचयसहित शुभकामना व्यक्त गरिदिन हुन सबैमा अनुरोध गर्दै विवेकशील साझा पार्टीले राखेको जलपानमा सहभागी भइदिन हुन पनि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद जिल्ला संयोजक प्रकाश चन्द्र भट्टजी। यसपछि सम्पूर्ण आगन्तुक आमन्त्रित व्यक्तित्वज्यूहरूमा प्रदेश नम्बर 7 को तर्फबाट स्वागत गरिदिन हुन प्रदेश 7 का सहसंयोजक दिनेश राज भण्डारीज्यूलाई आमन्त्रण गर्दछु।
आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज महानुभावहरू र कनिष्ठ भाइबहिनीहरू, सम्पूर्ण महानुभावहरूलाई यो नयाँ आउँदै गरेको नयाँ वर्ष 2075 ले सबैमा सुख, शान्ति, समृद्धि, सद्भाव छर्न सकोस्। सबै एउटा सुखसँग खुसीसँग हामी 2075 चाहिँ मङ्गलमय हिसाबले सबैको बितोस् भन्ने शुभकामना यहाँ व्यक्त गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, यो विवेकशील साझा पार्टी र विकास र समृद्धि हाम्रै पालामा भन्ने अभियानमा हामी लागेका छौँ र अहिले अघि भर्खरै हाम्रो उद्घोषक महोदयले भन्नुभयो, सबै तहका निर्वाचन सम्पन्न गरिसकेपछि अब देश समृद्धिको पाइलामा लम्केको छ र त्यसको अनुभूति हामीले पनि प्राप्त गर्नेछौँ। हामी सबै धनधान्य, समृद्धि, आफ्नै देशमा रोजगारीको सिर्जना हाम्रो हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि त्यो भएन भने हाम्रो पहरेदारी, हामीले आफ्ना आवाजहरूलाई बुलन्द गर्न सकौँ। हामी मौनताको संस्कृतिमा अलिकति बाँच्ने कुरामा हामी अभ्यस्त भएका छौँ, तर आफ्नो अधिकारको लागि, आफ्नो कर्तव्यको लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ र त्यो आवाज उठाउने शक्ति चाहिँ हामीलाई प्रदान होस् र नयाँ वर्ष सबैको लागि मङ्गलमय होस् भन्ने शुभकामना म पुनः व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रदेश 7 का उपसंयोजक दिनेश राज भण्डारीज्यू। उपस्थित आदरणीय महानुभावज्यूहरू, हाम्रो परम्परा नै समयमा कुनै पनि कार्यक्रम सुरु नहुने, धेरै लामो आसन ग्रहण भइरहने हुनाले धेरै मान्छेलाई विश्वास नै हुँदैन र यसको लागि हाम्रो पार्टीले निश्चित समयमा कार्यक्रम गर्ने परम्पराको सुरुवात गरिरहेको म यहाँहरूमा अवगत गराउँदछु र यो कार्यक्रमलाई अब व्यक्तिगत रूपमा सबैसँग शुभकामना आदान प्रदान गर्दै हाम्रो पार्टीबाट आयोजना भएको शुभकामना सहितको यो जलपान कार्यक्रममा सरिक भइदिन हुन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म अनुरोध गर्दछु।